हवाई सुरक्षा तथा नियमन सम्बन्धी प्राविधिक क्षमता अभिवृद्धिका लागि अन्तर्राष्ट्रिय साझेदारहरूसँगको सहकार्यमा विभिन्न कार्यक्रम समेत सञ्चालन भइरहेका छन्। ATR European Union Regional Aviation Safety Programme, त्यस्तै गरेर crew training and operational standard सम्बन्धी तालिम 23देखि 25 जुन 2026सम्म नेपालमा सम्पन्न भएको छ। त्यस्तै साउथ एसिया रिजनल इनिसिएटिभ अन्तर्गत कन्टिन्युइङ एयरवर्दिनेस ट्रेनिङ कार्यक्रम 29देखि 2 जुलाई 26सम्म सम्पन्न भएको छ। यस कार्यक्रम अन्तर्गत कन्टिन्युइङ एयरवर्दिनेस सम्बन्धी नियामकीय व्यवस्थालाई युरोपेली सङ्घका मापदण्डसँग अनुकूल गराउने र नेपाल नागरिक उड्डयन प्राधिकरणका निरीक्षकहरू, सेफ्टी इन्सपेक्टर्स भन्छौँ, को क्षमता अभिवृद्धि पनि गरिएको छ। यसका अतिरिक्त Flight Operation Regulatory Modernization Workshop 31 अगस्तदेखि 4 सेप्टेम्बर 26सम्म तथा Personnel Licensing Regulatory Modernization Workshop November December 26का लागि तय गरिएको छ। यो हाम्रो युरोपियन युनियनकै एयर सेफ्टी लिस्टबाट हामीलाई हटाउनको लागि आवश्यक तालिमका कार्यक्रमहरू हुन्। संस्थागत सुधारतर्फ पनि महत्त्वपूर्ण कामहरू अघि बढाइएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणलाई नियामक निकाय, रेगुलेटरी अथोरिटी र सेवा प्रदायक निकाय, सर्भिस प्रोभाइडरका रूपमा विशिष्टीकृत गरी छुट्टा छुट्टै संस्थागत संरचना स्थापना गर्ने सम्बन्धमा आवश्यक विधेयक तर्जुमा गरिसकिएको छ र निकट भविष्यमै स्वीकृतिका लागि यस सम्मानित सदनमा पेश गर्ने तयारी भइरहेको जानकारी गराउन चाहन्छु। साथै नेपाल नागरिक उड्डयन प्राधिकरणका निरीक्षकहरूको व्यावसायिक क्षमता तथा प्राविधिक क्षमता अभिवृद्धिका लागि International Civil Aviation Organization ICAO, European Union Aviation Safety Agency EASA, European Union South Asia Aviation Partnership Project EUSAAPP, Cooperative Development of Operational Safety and Continuing Airworthiness Programme South Asia COSCAPSA, Singapore Aviation Academy SAA, Federal Aviation Administration FAA लगायतका अन्तर्राष्ट्रिय साझेदार संस्थाहरूसँगको सहकार्यमा विभिन्न तालिम तथा क्षमता विकासका कार्यक्रमहरूमा नियमित सहभागिता भइरहेको पनि निवेदन गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय तथा प्रश्नकर्ता मान्य सदस्य निष्कल राईज्यू, प्राविधिक तथा संस्थागत सुधारसँगै सरकारले यस विषयमा कूटनीतिक तहबाट पनि निरन्तर सक्रिय पहल गरिरहेको छ। यस क्रममा नेपालका लागि युरोपेली सङ्घका राजदूतसँग व्यक्तिगत रूपमा भेटघाट गरी नेपालले उडान सुरक्षाका सुधारका क्षेत्रमा गरेका प्रगति, सुधारात्मक कार्ययोजनाको कार्यान्वयन तथा आगामी योजनाबारे छलफल गरिएको छ। त्यसैगरी युरोपेली सङ्घका सदस्य राष्ट्रहरूका नेपालस्थित र गैर आवासीय राजदूतहरूसँग समेत व्यक्तिगत रूपमा भेटघाट गरी नेपाललाई एयर सेफ्टी लिस्टबाट हटाउने विषयमा नेपालको प्रतिबद्धता, सुधारका प्रयास र आगामी कार्यदिशाबारे जानकारी गराउँदै आवश्यक सहयोग र सकारात्मक भूमिकाका लागि आग्रह गरिएको छ। सरकारको स्पष्ट धारणा के हो भने नेपाललाई युरोपेली सङ्घको एयर सेफ्टी लिस्टबाट हटाउने विषय केवल कूटनीतिक पहलबाट मात्र होइन, उडान क्षेत्रमा वास्तविक र मापनयोग्य सुधार मार्फत सुनिश्चित गर्नुपर्छ। त्यसैले एकातर्फ अन्तर्राष्ट्रिय हवाई सुरक्षाका मापदण्ड अनुरूप प्राविधिक र नियामकीय सुधारलाई तीव्रता दिएको छ भने अर्कोतर्फ युरोपेली सङ्घ तथा सदस्य राष्ट्रहरूसँग उच्चस्तरीय कूटनीतिक संवादलाई निरन्तरता दिएको छ। अन्ततः नेपालको उडान सुरक्षाप्रतिको प्रतिबद्धता, सुधारात्मक कार्ययोजनाको कार्यान्वयन, नियामकीय क्षमता अभिवृद्धि, संस्थागत सुधार र युरोपेली सङ्घसँगको निरन्तर संवादका आधारमा नेपाललाई एयर सेफ्टी लिस्टबाट यथाशीघ्र हटाउने दिशामा सरकार दृढताका साथ अघि बढिरहेको छ। युरोपेली सङ्घबाट सुधारात्मक कार्ययोजनाको समीक्षा नतिजा प्राप्त भएपछि यसका आधारमा आवश्यक थप कदम समेत अघि बढाइनेछ।